ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग सूत्र साधनपाद सूत्र 43। सूत्र कायेन्द्रियसिद्धिरशुद्धिक्षयात् तपसः। पतञ्जलि योग सूत्र 43 ले तपस्या र अनुशासनको महत्त्वलाई स्पष्ट गर्दछ। यस सूत्र अनुसार काया अर्थात् शरीर, इन्द्रिय सिद्धि अर्थात् शरीर र इन्द्रियमा विशेष कौशल वा क्षमता, शुद्धि र निरन्तर तपस्या अर्थात् संकल्पबद्ध अभ्यासबाट प्राप्त हुन्छ। केवल इच्छा वा बाह्य उपायले होइन, अन्तःशुद्धि, संयम, ध्यान र तपस्याको निरन्तर अभ्यासले मात्र शरीर र इन्द्रियमा नियन्त्रण र सिद्धि आउँछ। यसले योगीलाई मानसिक, शारीरिक र आध्यात्मिक दृष्टिले उच्च स्तरमा पुर्याउँछ, जसले आत्मसाक्षात्कार र आत्मनियन्त्रणको मार्ग सहज बनाउँछ। शब्दार्थ। यस सूत्रका शब्दहरूको यसको गहिरो अर्थ उजागर गर्छ। काय भन्नाले शारीरिक स्वास्थ्य, क्षमता र अनुशासनलाई जनाउँछ। इन्द्रिय सिद्धिले इन्द्रियहरूको पूर्ण नियन्त्रण र परिपूर्णता अर्थात् इन्द्रियहरूलाई वशमा राख्ने क्षमता बुझाउँछ। अशुद्धि क्षयात भन्नाले मन, शरीर र इन्द्रियमा रहेका अशुद्धिहरूको नाश र शुद्धिको प्राप्तिलाई जनाउँछ। अन्ततः तपस्याले निरन्तर तपस्या, आत्मशुद्धि र अनुशासन मार्फत यी क्षमताहरूको विकासको प्रक्रियालाई जनाउँछ। यसरी शरीर, इन्द्रिय र मनको शुद्धि र अनुशासन तपस्याबाट प्राप्त हुने सिद्धि नै योगको आधारभूत लक्ष्य हो। अर्थ। यस सूत्रको अर्थ अनुसार तपस्याको अभ्यासले शरीर र इन्द्रियमा रहेका अशुद्धिहरूलाई नष्ट गर्छ र शरीर तथा इन्द्रियहरूको सिद्धि वा परिपूर्णता प्राप्त गराउँछ। अर्थात् निरन्तर अनुशासन, संयम र आत्मशुद्धिको अभ्यासले मात्र शारीरिक क्षमता, इन्द्रिय नियन्त्रण र मानसिक स्थिरता हासिल गर्न सम्भव हुन्छ। भावार्थ। यस सूत्रको भावार्थ अनुसार तपस्याले शरीर र इन्द्रियहरूमा रहेका विकार, अशुद्धि र असन्तुलन हटाउँछ। यसले शरीरलाई स्वस्थ, बलवान र सक्षम बनाउँछ र इन्द्रियहरूलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याउँछ। निरन्तर अभ्यास र आत्मशुद्धिको माध्यमबाट यस्तो अवस्था प्राप्त गर्दा व्यक्ति शरीर र इन्द्रियहरूको यौगिक सिद्धि हासिल गर्दछ, जसले योग अभ्यासलाई गहिरो र प्रभावकारी बनाउँछ। उदाहरणको लागि नियमित र अनुशासित योग अभ्यासले शरीरका रोग, कमजोरी र असन्तुलन हटाउँछ तथा इन्द्रियहरूको नियन्त्रणमा सहयोग पुर्याउँछ। उदाहरणस्वरूप तपस्यामा लीन योगी आफ्नो अभ्यास मार्फत इन्द्रियहरूको चपलता, विकृति र बाह्य आकर्षणबाट मुक्ति पाउँछ र इन्द्रियहरूलाई पूर्ण रूपमा नियन्त्रित गर्न सक्षम हुन्छ। यी उदाहरणहरूले देखाउँछ कि निरन्तर तपस्या र अनुशासनले शरीर र इन्द्रियहरूको यौगिक सिद्धि सुनिश्चित गर्दछ। प्रेरणादायी सन्देश। यस प्रेरणादायी सन्देशले स्पष्ट गर्दछ कि तपस्याले मात्र शरीर र इन्द्रियमा रहेका अशुद्धि हटाउँदैनन्, बरु तिनीहरूलाई पूर्ण नियन्त्रण र यौगिक सिद्धि पनि प्रदान गर्दछन्। निरन्तर अभ्यास, अनुशासन र आत्मशुद्धिको माध्यमबाट व्यक्ति आफ्नो शारीरिक र मानसिक क्षमतामा पूर्णता प्राप्त गर्न सक्षम हुन्छ। व्यवहारिक प्रेरणा। यसअनुसार शरीरको स्वास्थ्य र इन्द्रिय नियन्त्रणका लागि नियमित साधना र तपस्या अनिवार्य छ। अनुशासन, संयम र ध्यानले शरीरलाई निर्मल, बलवान र सक्षम बनाउँछ। साथै बाह्य तथा आन्तरिक अशुद्धिहरू हटाउन ध्यान र प्राणायाममा निरन्तर अभ्यास गर्नु आवश्यक छ, जसले शारीरिक, मानसिक र आध्यात्मिक दृष्टिले यौगिक सिद्धि प्राप्त गराउँछ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक विश्लेषण अनुसार शरीर र इन्द्रियहरूमा रहेका अशुद्धिहरूको नाशले मानसिक र भौतिक विकारहरूको अन्त्य गर्छ। निरन्तर तपस्याले शरीरलाई सशक्त बनाउँछ र इन्द्रियहरूलाई पूर्ण आत्मनियन्त्रणमा ल्याउँछ, जसले ध्यान र आध्यात्मिक उन्नतिमा सहयोग पुर्याउँछ। जब शरीर र इन्द्रियहरू शुद्ध हुन्छन् तब मनलाई पनि स्थिर, निर्मल र एकाग्र बनाउन सजिलो हुन्छ। यसरी शरीर र इन्द्रियको शुद्धि र नियन्त्रण योग मार्गमा प्रगतिको महत्त्वपूर्ण मापदण्ड हो। सारांशमा भन्नुपर्दा तपस्याले शरीर र इन्द्रियमा रहेका अशुद्धिहरू नष्ट गरी तिनीहरूको सिद्धि र पूर्ण नियन्त्रण दिलाउँछ। यसले योगीलाई शारीरिक, मानसिक र आध्यात्मिक दृष्टिले बलियो, स्थिर र सक्षम बनाउँछ, जसले योग अभ्यास र आत्मसाक्षात्कारको मार्ग सहज बनाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 44 अर्को भागमा। धन्यवाद।